यतिखेर हामी नागथली पदयात्रामा छौँ र अहिले चाहिँ स्याप्रोबेसीमा यो खाना खानको लागि हामी रेस्ट गरिरहेछौँ र खाना पनि खाइसकेका छौँ। अब हामी केही छिनपछि यहाँबाट फेरि नागथलीको यात्रा गर्नेछौँ। ल, तपाईँले यहाँ तल चिलिमे हाइड्रो देख्न सक्नुहुन्छ। यहाँको हावापानी एकदमै बबाल छ, चिसो हावा आइरहेको छ, एकदम मजा पनि छ यहाँ। अब यो डाँडाकाँडा, स्वच्छ हावा, शान्त सफा ठाउँ छ। अब रोडहरू हेर्ने हो भने कच्ची नै देखिन्छ। तपाईँहरूले यहाँ मेरो पछाडि पनि देख्न सक्नुहुन्छ। अब काहीँ काहीँ ढलानहरू पनि भएको छ, तर समग्रमा हेर्ने हो भने चाहिँ यहाँ बाटोहरू कच्ची नै छ, तर स्कर्पियोहरू, गाडीहरू, बाइक त अब जाने नै भइहाल्यो।
ए छोराहरू आएर खुसी लाग्यो आमा, फेरि फेरि आउनुहोस् है छोराहरू।
हुन्छ हुन्छ हुन्छ। पर्यटक भनेको घुम्न आउने मान्छे पर्यटक भयो नि त हामी जस्तै।
ए अँ अँ धेरै आउनुभयो।
कतिको आउँछन् यहाँ माथि? धेरै आउनुहुन्छ?
अँ अँ यो वर्गमा धेरै आउनुभयो।
ए
अनि यो वर्ग सकेपछि त चाहिँ धेरै आउँछ होला, भोस पनि आउँछ।
ए कुन कुन समयमा आउँछन् अलि बढी मान्छेहरू यहाँ?
यो गुम्बाको माघ माघ फागुनतिर धेरै आउँछ।
माघ फागुन। यो माथि मन्दिर पनि छ कि के छ नागथलीमा?
छ, नागथलीमा छ, बनाउँदैछ अहिले, बनाउँदैछ नयाँ नयाँ बनाउँदैछ।
बनाउँदैछ। बाटो लोया छ कि छैन?
बाटो छ,
के त्यहाँ बाइकहरू पुग्छ पुग्दैन नि अहिले त?
अब माथि त जाँदैन, यहाँ त्यो गुम्बा छेउ त्यो छेउसम्म आउँछ बस।
ए यो गुम्बा हेर्नुहुन्छ है हजुरले अहिले?
हेर्नुहुन्छ।
यो कुन यहाँ के के भगवान्को ऊ छ?
हाम्रो बुद्ध निङमापट्टि बुद्ध।
ए बुद्ध भगवान्।
हजुर।
यतिखेर नागथलीको यात्रा निरन्तर जारी छ।
नागथली चाहिँ यही हो।
हजुर।
यहाँबाट गयो भने अब भोलि बिहान भ्यू पोइन्ट टाढो छ, बिहानै जानु पऱ्यो।
ए भ्यू पोइन्ट बिहानै जानु पऱ्यो होइन? सबैजना यहाँ आएपछि जान्छन् नि यहाँ।
आज जान्छ बिस्तारै यिनीहरूलाई 2 घन्टा हो सर।
2 घन्टा।
बुद्धका आँखा स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता तता, जहाँ छन् बुद्धका आँखा।
यतिखेर म नागथलीको बिहानको 360 माउन्टेन भ्यू सकेसम्म देखाउने भनेर लागि परिरहेको छु। यहाँ चाहिँ यस्तो कन्डिसन रहेको छ, हेर्न सक्नुहुन्छ। यहाँ माथि गणेश हिमाल देखिँदैछ र बादल पनि लाग्ला जस्तो स्थिति छ। अहिले चाहिँ देखिरहेको बेलामा यसो पुरै हेरौँ भनेर। ठ्याक्कै नबिना जस्तै गर्नु मिसन।
ठुलो गुरुलाई बुद्धि छ भने सबैले गुरु।
अनि यहाँ तपाईँ यहीँ गोठमै बस्नुहुन्छ कि कहाँ बस्नुहुन्छ?
म अब यहीँ बस्छ, यहीँ बस्छ, नक्कली भने बस्छ।
यहीँ बस्नुहुन्छ। अनि के यहाँ खानेकुराहरू चाहिँ के के पाइन्छ?
खाना त्यहीँ तल त्यहीँ घरमा लिएर आयो हुन्छ।
ए के दाल हुन्छ, चामल, भात?
भात अनि कहिले कहिले गहुँ, कहिले कहिले जौ
गहुँको चाहिँ के खाने, ढेँडो कि ढेँडो पाक्छ यहाँ?
यहाँनिर आउँथेन।
ढेँडो ढेँडो।
हजुर, झिँडो अनि गहुँ झिँडो अनि मकै झिँडो कोदो।
यहाँ फापरको पिठो पाइँदैन?
खबर खबर चाहिँ मैले थाहा छैन भने।
फापर फापर अब यो अहिले हामी नागथली भन्ने ठाउँमा छौँ र बिहानदेखि नै करिब 3-4 घन्टा भइसक्यो यतै हामी घुमेर आनन्द लिइरहेका छौँ। अनि अब यहाँको चाहिँ एउटा राम्रो विशेषता भनेको यहाँबाट 360 भ्यू देखिन्छ। अर्को राम्रो भनेको चाहिँ यहाँ खासै फोहोरहरू छैन। फोहोर नहुनुको एउटा कारण चाहिँ के हो भन्दाखेरि यो पर्यटकहरू कम मात्रामा आउनुहुन्छ, थोरै मान्छे आएपछि थोरै नै फोहोर हुन्छ। एउटा कुरा चाहिँ अब धेरै मान्छेले नि आएर फोहोर फालेन भने त फोहोर हुँदैन, तर नेपालको सिनेरियो के देखिन्छ भने जताततै फोहोरहरू गर्ने, सरसफाइ नगर्ने, त्यो चाहिँ हामीले जता पनि जाँदाखेरि देखिरहेको कुरा हो। र हामीले जहिले पनि के भनिरहेको छौँ भन्दाखेरि कुनै पनि ठाउँमा तपाईँले केही चिज लिएर जानुहुन्छ भने त्यो तपाईँलाई त्यहाँ छाडेर आउने अधिकार चाहिँ हुँदैन। किन भन्दाखेरि हाम्रो यो प्रकृति एकदमै सुन्दर छ, हामीले सबै ठाउँलाई सफा राख्नुपर्छ। यदि हामीले सफा राख्यौँ भने यो प्रकृतिलाई पनि सुन्दर देखिन्छ। हामी जे चिज ल्याए पनि जहाँ ल्याएछौँ, जहाँ खान्छौँ त्यहाँ छोडेर जाने जुन यो हाम्रो चलन छ त्यसलाई हामीले अन्त्य गर्नुपर्छ। र यहाँको चाहिँ नि एकदम हिजोदेखि आएर हामीले करिब बेलुकैदेखि कुरा गर्ने हो भने त लगभग हामीले 12 घन्टा जति त हामीले यहाँ बिताइसक्यौँ। एकदम रमाइलो फिल भइरहेको छ, घाम लागेको छ,